यस्तो गर्नुपर्ने हुन्छ। कान्छी भाउजूले चाहिँ यहाँ पुरै अब साग छर्नुहुने रे। अबको केही महिनाभित्रमा साग यहाँ उम्रिन्छ। उम्रिसकेपछि अनि पैसा कति आउने हो, कुन अब रेमिटेन्समा राख्नुहुने कि अब उमा राख्नुहुने कि ब्याङ्कमा, के गर्नु, गाह्रो छ है, गाह्रो छ जिन्दगी। जहाँ गए पनि दुःखै दुःख। यसरी खाल्टो खन्नुपर्ने हुन्छ, यसरी काम गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ बोडी सोडी सब निकालेर उता बाँस राखेर अनि यसरी मिहिनेत परिश्रम गर्नुपर्ने हुन्छ। अनि केही महिना पछाडि चाहिँ अनि यहाँ साग मजाले उम्रेपछि पैसामा बिक्री गर्नुपर्ने हुन्छ। यसरी के हो, गाउँमा हुँदा त अब यस्तोले मात्र, योभन्दा एउटा चप्राले काम गरिन्थ्यो। यहाँ त यो एउटा, अनि तपाईँको चाहिँ त्यो तान्ने पनि रहेछ। यस्तै छ अब काम गराइ काठमाडौँमा गाउँको भन्दा कम छैन, यस्तै छ। के गर्नु? ए, मकै सकै सबै निकालिसक्नुभयो। अब उतापट्टि धानबारी भयो। अब के गर्नु, बाँचेपछि दुःख त गर्नै पर्छ। यस्तै हो, के भन्नु, नेपाल भनौँ कि कोरिया भनौँ, यस्तै हो। जहाँ गए पनि, विदेशमा गए पनि अब त्यही अनुसार काम गर्नुपर्छ। नेपालमा हुँदा पनि यस्तै काम हो। के गर्नु? ए, तपाईँ कम त गाह्रो छ त काम गर्नु। आमामामा, हेर्नुहोस् त है।
चिनी जस्तै। अहिले चाहिँ द्याङ बनाइराखेको छन् हाम्रो कान्छुले। गहिरो बनाउनु पर्छ। अझै पानी पर्ने समय छ। यहाँ यत्तिको उठाएको छ। अनि यो पनि हामीले गरेको। के गर्नु हजुर, खेतीको काम गरेपछि गाह्रो हुँदो रहेछ। फाइनली सबै काम सकियो, खन्नुलाई पनि छर्नुलाई पनि।